मै माया लाउँदिन, बर्खा लाग्यो आइरहन पाउँदिन। आइया आइया।
ल यो वाईबे त यहाँ गीत गाएर बसिरहेछ त। होइन यो वाइबेलाई के को हावाले छुयो? ओ वाईबे,
ओहो ज्ञाने भाइ, होइन कहाँ गएर आएको? आऊ न यतै चौतारामा हावा खाएर बसौँ।
के हो वाईबे, चौतारामा गीत गाएर उदास भएर बसेको छौ त, काम धन्दा छैन?
कस्तो कुरो गरेको ज्ञाने भाइ, अब काम धन्दा भएदेखि जिन्दगी यस्तो हुन्छ र? लौ न ज्ञाने भाइ, मलाई त घरमा किचकिच किचकिच गरेर बुढीले बस्नै दिन हौ। मलाई पनि यसो कामको आइडिया दिनु पर्यो हौ।
ए तँलाई अब काम चाहियो? अब कोदालो खनौ भने त तँ दिउँसै भागिहाल्छस्। तर मसँग एउटा कामको आइडिया छ, गर्छस् त त्यो काम?
कस्तो काम? म गरिहाल्छु नि, भन न मात्रै। बुढीको सवाल छ यार, किचकिच गरेर हैरान पारिसक्यो।
त काम गर्ने नै हो त? ल सुन कामको आइडिया, यो काम गरिस् भने तेरो जिन्दगी आनन्दले चल्छ।
ठिक छ ज्ञाने भाइ, म आजैदेखि काम सुरु गर्छु। ज्यान पनि नमर्ने, पैसा पनि नपर्ने। लु जाऊ। आयो हजुर कबाडीवाला आयो, टुटे फुटेको 300 रुपियाँ किलो, 300 रुपियाँ किलो। टुटो फुटेको सामान हजुर, भाँडा बर्तन आयो हजुर, 300 रुपियाँ किलो, 300 रुपियाँ किलो,
ओहो, हन यो कबाडीवाला पो आएछ,
300 रुपियाँ किलो, 300 रुपियाँ किलो।
फेरि 300 रुपियाँ किलो भन्छ। मौकाए यो कुन्चुरी, मौकाए यो पुरानो भाँडाकुँडा बेचेर नयाँ किन्नु पर्ला। ओ भैया इधर।
आइहालेछु हजुर। तपाईँको पनि छ टुटे फुटेको बर्तन?
लौ, त्यही टुटे फुटेका पुराना भाँडा बर्तन थेर पो बोलाएको त, आऊ न बस।
अब हाम्रो त कामै कबडीवाला हजुर, हामी त टुटे फुटेको लिइहाल्छ। कहाँ हजुर हामीलाई बसिहाल्ने फुर्सद छ र, त गाउँ गाउँ डुलिहाल्नुपर्छ। त जल्दी गर्नुहोस्, हामी गइहाल्छ। ओ बहिनी जल्दी गर्नुहोस्, हामीलाई ढिलो भइहाल्छ।
आए आए, ए यो भाँडा ल जोख्नुहोस्।
हो हो हो, यही भाँडा छ तपाईँको?
हजुर।
ल बहिन, तपाईँको भाँडा यही हो होइन त?
अँ भैया यही हो। कति केजी हुन्छ जोखिहालौँ त?
कहाँ जोखिहाल्नुपर्छ र बहिनी, तपाईँको भाँडा हाम्रो नजरिया तुलो भन्दा कम छैन। अब यो भाँडा 1 केजी छ बराबर। त तपाईँको कति भेट्छ? त भेट्छ 50 रुपियाँ।
लौ, के कुरा गरेको भैया, अघि भर्खर 300 रुपियाँ किलो भनेको होइन?
तपाईँ के भनिहाल्नुहुन्छ बहिनी? त 300 रुपियाँ केजी भनेको त हो, त तपाईँ के बुझिहाल्नुहुन्छ? त हामी 300 रुपियाँ केजी लियो भने त हामी बेच्छु कसरी? त हामी 50 रुपियाँ केजी लियो भने हामी बेच्छु 300 रुपियाँ केजी। त भनाइमा बुझ्नु छैन। दिने भए तपाईँ दिइहाल्नु, तपाईँको भाँडाको बराबर 50 रुपियाँ भेट्छ। दिने भए दिनुहोस्, नत्र भने हामीलाई लेट भइहालेछ, हामी लाग्छु।
50 रुपियाँमा यो भाँडा आउँछ? जोख्ने खोइ।
मान्छे ठग्दै हिँड्न मिल्छ? गइहाल गइहाल।
त गइहाल्छु नि। त कति रिसाउनु भएछ यो बहिनी। त तपाईँको भाँडा तपाईँ राख्नु, हामी गइहाल्छ। अब बहुत।
मान्छे ठग्दै हिँड्दो रहेछ।
ओहो हाउरे साउ, कहाँ गएर आउनुभयो नि?
हिजो अलिकति एक दानी जति मासु खाएर थिएँ, बलियो बलियो जति छानेर खाएँ, पेट दुखेर झन्डै मरेँ। त्यही भएर मेडिकल गरेर आएको भए झन्डै मरेँ।
ए थोरै पो खानुभएको रहेछ त।
थोरै नै थियो, थोरै नै थियो। सधैँ त निकै खाने थियो, एक दानी मात्रै।
ए एक धानी मात्रै?
हेर हेर मान्छेलाई गिल्ली उडाएका। ऐना हेरेर लुगा धोउन मन थियो कट्टु छेरेर, ऐना हेरेर लुगा धोउन मन थियो कट्टु छेरेर, ऐना हेरेर।
छि, कस्तो खालको कट्टु पो छिरेर अरे।
त्यही त।
ल आयो हजुर, पुरानो बोतल, खाली सिसी, टुटे फुटेको भाँडा बर्तन। ल आयो हजुर, आयो हजुर, 300 रुपियाँ किलो, 300 रुपियाँ किलो। आयो हजुर, आयो।
ओ भैया,
हजुर, तपाईँले मलाई बोलाएछ?
अँ तिमीलाई नै बोलाएको, कबाडी लाने हो?
कस्तो कबाडी हजुर?
कस्तो कबाडी हुनु नि, मान्छे कबाडी लाने हो?
तपाईँ पनि मलाई बहुत हँसाइहाल्नुहुन्छ। त कस्तो हुन्छ मान्छेको कबाडी?
लो, कामै नलाग्ने मान्छेलाई कबाडी भन्छन् होइन र? हो, मेरो बुढा कामै नलाग्ने छन्, त्यही भएर लगे हुन्छ।
हामी मान्छेको कबाड लाँदैन हजुर। यदि तपाईँसँग टुटे फुटेको भाँडा बर्तन छ भने दिइहाल्नुहोस्, नत्र हामी गइहाल्छु।
हँसाइ त मेरै बुढाको जस्तो छ त। ए काम खोजेर गर्छु भन्थे, कबाडी पो टिप्न थालेछन् कि क्या हो?
होइन, कहाँ हिँडेको कुन्चुरी?
सगरमाथा चढ्न हिँडेको नि देखेनौ? आफू कत्रो साइडमा हिँडेको मान्छेलाई कहाँ हिँडेको? अलिकति पनि विचार पुऱ्याएर बोल्नु पर्दैन।
तिमी पनि सगरमाथा चढ्ने? तिमी सगरमाथा चढ्ने भनेको सुनेर नि सगरमाथा पनि 3 फुटमा झरिसक्यो अरे। जाऊ जाऊ, यस्ता पनि सगरमाथा चढ्ने।
हेर ज्ञाने भाइ, मान्छेलाई खसालेर बोल्न चाहिँ मिल्दैन है। मान्छे कुन साइडमा हिँडेको हुन्छ भन्दै भइगयो, धपाइँदै गइगयो।
होइन, के भन्न खोजेको कुन्चुरी तिमीले? मैले कहाँ हिँडेको भन्दाखेरि सगरमाथा चढ्न हिँडेको भनेर ठुल्ठुलो कुरा गर्ने, अनि अहिले आएर आफै रिसाउने।
बोल्ने पनि एउटा तरिका हुन्छ नि त। अब म तिमीलाई सोधौँ, तिमी टाढा लागेको?
हो, त्यसरी सोध न। म कोदो रोप्ने खेताला खोज्न हिँडेको, तिमीलाई भनौँ भने सगरमाथा चढ्न हिँडेको रहेछौ। भो, म अब अरू नै खोज्छु।
ओ हो हिमा,
हजुर।
होइन त कता गएर आएकी? तेरो काका त्यता कतै देखिनस्?
ए, यी मिठो काकी पो रहेछिन्। अब काका खोज्न हिँडे कि होलिन्, सोधेर दिक्कै लाउने भइन्। अह, देखिन है काकी।
के भन्छे? पक पक, म त्यतै आउँछु। होइन तैँले के भनेको हिमा? मैले त कुरै सुनिनँ त।
लौ, सुन्नु भएन? मैले काकालाई देखेकै छैन भने कि।
ए कता चाहिँ गएछन् त? तेरो काकाले दिनुसम्म दुःख दे हिमा।
फेरि काका हरायो होइन त? दुःख चाहिँ होइन काकी, तपाईँलाई सुख दिन काकाले काम गर्न थाले अरे।
लो भन कस्तो काम हिमा?
काकाको काम? आयो हजुर कबाडीवाला, खाली बोतल, टुटे फुटेका भाँडा बर्तन आयो हजुर कबाडी।
मैले त भनेकै थिएँ नि ती कबाडीवाला मेरै बुढा हुन् भनेर। ए भगवान, अलिअलि भएको इज्जत पनि माटोमै मिलाउने भए यिनलाई त।
अन्तै दिल बस चौकी निर्मया हुनै छाडो भे। अन्तै दिल बस चौकी निर्मया हुनै छाडो भे।
ओ हाउडे दाइ,
ओ भाइ के छ अनि?
ओहो
बसौँ बसौँ बसौँ।
होइन आजकल कता हुनुहुन्छ तपाईँ?
ए भाइ म त यस्तै गाउँतिरै घरतिरै बस्दै खेल्दै नाच्दै गाउँदै घाँस काट्दै पो हिँड्दैछु हो।
ए होइन, धेरै दिन भयो र नि भेटघाट नभएको, कता हो के हो भनेर नि।
के हुने र भाइ, अब यस्तै छ। अनि एउटा कुरा सुन न,
हजुर भन्नुहोस् न।
कस्तो कुरा छ भने ड्राइभर र ड्राइभरको बुढी चेपाको झगडा गरेछन् अरे के,
ए
कुट्टाकुट गरेछन् अरे।
अँ
राति बुढीले भात नदिकन सुतिछ अरे है,
अँ पोख्नु है, म पनि बस्छु है पिरा तानेर ल।
चप्पलले ओछ्याउने।
होइन पिरा तानेर यहाँ झारै भए पनि भइहाल्छ।
अँ अनि त्यहाँबाट त राति त पुरा झगडा परेर भात खाएर सुतेछ अरे।
अँ भन्नुहोस् त।
अब बुढी रिसाई के गर्नु भनेर बेलुका यसो सुन न, ए सुन न भन्दै कोटिया छ अरे क्या बुढीलाई।
ए
बुढीको पालो
म त मलाई पो सुन भन्नुभएको भनेर नि।
बुढीलाई अब बुढी रिसाई फकाउनु फकाउनु पर्यो भनेर राति कोटिया छ अरे।
ए अँ
बुढीको पालो आज नेपाल बन्द छ गरेर यसो गरेर सुतिछ अरे के। अनि उसको पालो यसो झ्यालबाट बाहिर टाउको निकालेर हेरेछ अरे है।
अँ
अनि नेपाल बन्द भएर के भन्यो, फटाफुटा गाडी त चल्दैछ नि भन्छ अरे।
ल आयो हजुर कबाडीवाला आयो हजुर, टुटे फुटेको भाँडा बर्तन। ल आयो हजुर टुटे फुटेको भाँडा बर्तन, खाली सिसी खाली बोतल। उफ, यो दुनियाँमा जुनसुकै काम गरेर पनि खाना चर्को रहेछ बाबा। अब यसो त्यो ज्ञाने भाइको त्यसको कुरामा लाएर कबाडीवाला बनेको झन्नै मिठोले थाहा पाएँ। हट, यस्तो पनि काम गर्छ कसैले? हट।
ओ भैया, झन्डै थाहा पाइ होइन, थाहा पाइसकी तेरीमा गति छ र।
ओइ, म बेजती अरे होइन, तेरो बाउले चाहिँ कुन चाहिँ हिमाल गएर झन्डा गाडेको थियो र इज्जतको कुरा गर्छस्? तेरो बाउ पनि त्यही तल्लो घरको गुइठेकोमा हली बसेको होइन? हेर बुढी, काम कुनै सानो ठुलो हुँदैन बुझिस्। त्यो त तेरो बुढोले गर्न नसकेको पो त।
तिमीले गर्दा मलाई यो गाउँमा हिँडी नसक्नुभयो, डुली नसक्नुभयो। अब त हुँदा हुँदा कबाडी उठाउन थाल्यो होइन त?
होइन, के कुरा गरेकी बुढी तैँले? कबाडी उठाउने काम नराम्रो हो र? हेर बुढी, काम सानो ठुलो हुँदैन, पैसा कमाउने हो, काम जस्तो भए पनि हुन्छ। भनौँ पारै लाउन सकिएन।
पैसा कमाउने भनेर जस्तो पाए त्यस्तै काम गरेर मेरो इज्जत कहाँ गयो? भोलि तँ त कुन्चुले थाहा पायो भने के भन्छ?
ए थाहा पाइ होइन, थाहा पाइसकी। खुब ठुल्ठुला कुरा गर्ने। आयो कबडीवाला, खाली बोतल, टुटे फुटेको भाँडा बर्तन। के हो वाईबे दाजु, अब त मेरो खसीको मासुको पैसा तिर्ने होला नि कबाडी बेचेर। मलाई त शङ्खै लागिरहेथ्यो कबाडीवाल मेरो घर आउँदा तिमी नै हो भनेर। बल्ल आयो आफ्नो औकातमा।
ए मेरो बुढा कहाँ जान्छ, के खान्छ, के गर्छ, त्यो चर्चा गर्दै हिँड्ने त तिमी पो हौ।
चाहे कबाडी उठाओस् चाहे आफै यो धरतीबाट उठोस्, मलाई कसैको त्यो चर्चा गर्नु छैन। मलाई चाहियो मेरो खसीको मासुको पैसा।
यी तिर्छु तेरो खसीको मासुको पैसा। मान्छेलाई भन्नु नभन्नु भनेर हिँड्ने है होइन? अब त्यसको खसीको मासुको पैसा तिर्नु तिरेको तिरै हो। जाउँ बुढी घर, फाटेरिका।